श्री परमात्मने नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमानन्द। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्तां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै आज श्री स्वस्थानी माता एवं माधव नारायण भगवान, वज्रयोगिनी माता, पञ्चेश्वर महादेव स्थान, पवित्र तीर्थ भूमि साली नदीको पवित्र प्राङ्गण श्री कृष्ण प्रणामी सेवा आश्रममा महिनाव्यापी कार्यक्रम भइरहेको आज चतुर्थ दिनको पहिलो चरणमा हजुर हामी उपस्थित भएका छौँ। यस मन्दिरका मा श्रीकृष्ण प्रणामी सेवा आश्रमका समिति सञ्चालक समितिमा पदाधिकारी भएर सेवा पुर्याउँदै आउनुहुने सबै समिति परिवारहरू, भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा प्रवीण पोखरेलज्यू एवं समितिमा हुनुहुने दिदी मेनुका तिवारीज्यू, त्यसै गरी ज्येष्ठ नागरिक परिवार जसले हामीलाई यो कार्यक्रम गर्नलाई धेरै सेवा साथ सहयोग पुर्याउँदै आउनुभएको छ र ज्येष्ठ नागरिक समाजमा रहेर सेवा पुर्याउनुहुने उपाध्यक्ष रामेश्वरी श्रेष्ठ, सचिवमा कृष्णबहादुर पण्डितजी, कोषाध्यक्षमा जगदीश्वर जोशीज्यू, त्यसै गरी सदस्यज्यूहरूमा गणेश प्रसाद पोखरेल बुवा, त्यसै गरी देवी प्रसाद अधिकारीज्यू, सागरनाथ ढकालज्यू लगायत सम्पूर्ण ज्येष्ठ नागरिक टिमहरू, त्यस्तै गरी 5 नम्बर ज्येष्ठ नागरिकको सागर आचार्यज्यू र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मपरायण सुन्दर साथजीहरू, भक्त समुदाय, समाजसेवी दिदी जयन्ती राणाज्यू र त्यसै गरेर हाम्रो दिव्य दर्शन टेलिभिजन क्यामेराको सहयोगी भाइ सुरजजी लगायत यो कार्यक्रममा सरिक हुनुहुने समस्त धर्मपरायण सुन्दर साथजी, भक्त समुदाय, यहाँहरू पुजारी माताजी लगायत सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस्, सतगुरुको वाणी श्रवण गरौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। शिष्य भई कति ऊँचा हुँदा हुन्, नीच भई मेरो छैन मति। शिष्य भई कति ऊँचा हुँदा हुन्, नीच भई मेरो छैन मति। सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति, जति भज्दछु मेरो शुद्ध हृदयले। अर्जी हरदम नित्य गरौँ, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो अब तर्न सकौँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देवा डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकौँ, तिम्रो चरणलाई पुज्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ परो गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ।
बोले श्री कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी महिनाव्यापी कार्यक्रम तीर्थस्थल पुण्यभूमि साली नदीको पवित्र प्राङ्गणमा हामीले श्री स्वस्थानी कथा केही चर्चा प्रारम्भ गर्दैछौँ। हिजोको प्रसङ्गमा भगवान महादेवले माता सतीलाई विवाहको लागि प्रस्ताव राख्नुहुँदा उनका पिता दक्ष प्रजापति र विरहिनीले अस्वीकार गरेको हुनाले भगवान नारायणसँग प्रार्थना गरेर भगवान नारायणले माग्न जानुभयो। तर भगवान महादेवलाई नभनिकन आफूलाई माग्न जाने क्रममा भगवान शिवजीलाई आएर वृत्तान्त बताउनु भएको कथा हजुरले कुमारजीको मुखारविन्दबाट अगस्त्य मुनिलाई श्रवण गराउनु भएको चर्चा हजुरले श्रवण गर्नुभयो। भगवान शिवजीले, महादेवले भगवान नारायणलाई आफू अपमानित भएको कुरा सुनाउनु भएपछि भगवान श्री नारायणले, हे महादेव, मैले हजुरको लागि भनेर दक्ष प्रजापतिसँग उनको पुत्री माग्न सकिएन, मैले आफ्नै लागि मागेर आएँ। तसर्थ आज लगन पनि जुराएर आएको छु र हजुरले को विवाह जुन बेलामा विवाह हुने समय हुन्छ त्यो बेलामा हजुरले सन्यासीको रूप धारण गरेर आउनुहोला र कन्यादान गर्ने क्रममा म हजुरलाई कन्यादान दिलाउनेछु भन्ने वचन दिनुभयो र समय बित्दै गयो। त्यतिकै क्रममा भगवान श्री नारायण आज दक्ष प्रजापतिको गृहमा सतीसँग विवाह गर्नको लागि प्रस्थान गर्नुभयो र दक्ष प्रजापति र विरहिणीले स्वागत गर्नुभयो। विवाह गर्ने क्रममा लग्नको कार्यमा विघ्न हुनु हुँदैन थियो। भगवान नारायणले महादेव आउनुहुन्छ कि भनेर सोच्ने क्रममा भगवान शिवजी त धान धतुर खाएर मस्त भएर बस्नुहुन्छ। उहाँले बिर्सिनुभयो कि मैले सतीलाई विवाह गर्ने इच्छा राखेको थिएँ भन्ने कुरा पनि भुल्नुभयो। भगवान शिव कतिको भोला भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। उहाँ बिर्सेर बस्नुभयो। यता भगवान नारायणलाई आपत परेको छ, कतै दक्ष प्रजापतिले मलाई कन्यादान दिँदा मेरै हात पर्यो भने यो सही हुने छैन, त्यसैले अब म भगवान शिवजीलाई स्मरण गर्छु भनेर स्मरण गर्न लाग्नुभयो। जब आपत पर्यो तब स्मरण गर्नुभयो भगवान शिवजीलाई। कैलाशमा थाहा भयो कि आज मेरो विवाहको दिन, मैले भेष बदलेर जानुपर्छ भनेर थाहा पाउनुभयो र उहाँले आफ्नो भेष परिवर्तन गरेर दक्ष प्रजापतिको गृहमा गएर अलख निरञ्जन भनेर भिक्षा माग्न लाग्नुभयो। यता दक्ष प्रजापति विरहिणी कुन समयमा थियो भने स्वर्णको कमण्डलुमा लिएर कन्यादान दिनको लागि जल दिन लाग्नु भएको मात्रै थियो। त्यही बेलामा भगवान नारायण भन्नुहुन्छ, हे सन्यासी, हे वृद्ध सन्यासी, मलाई विवाह गर्न दिनुहोस्, मेरो लग्न टुट्न लागिसकेको छ। यो लग्न टुट्यो भने विवाह गर्न मिल्दैन, त्यसैले केही समय पर्खिनुहोस्, म तपाईँलाई केही क्षणमा भिक्षा दिलाउँछु। सन्यासी भन्नुहुन्छ, मलाई भिक्षा नदिकन तपाईँले विवाह गर्नुभयो भने म तपाईँलाई श्राप दिन्छु। कन्यादान गर्नेलाई, कन्यादान लिनेलाई म श्राप दिन्छु। त्यसो भनिसकेपछि अत्यन्त अब कन्या लग्न पनि जाने बेला भइसक्यो, यता भिक्षा पनि दिनु छ। भगवान नारायण भन्नुहुन्छ, हे भिक्षुक, तपाईँ मेरो सानिध्य आएर बस्नु, तपाईँलाई म भिक्षा अवश्य दिलाउँछु, तपाईँ आएर बस्नु, तर मेरो सानिध्य आएर बस्नु, म लग्न भिक्षा कन्यादान लिने बित्तिकै तपाईँलाई भिक्षा दिलाउँछु। समयमै आएर बस्नुभयो सँगै सानिध्यमा र भिक्षा दिने क्रममा भगवान शिवजीले, भगवान नारायणले आफ्नो हात फुट्काएर माता सतीको हात सन्यासी वृद्ध भगवान शिवजीलाई हात थमाइदिनु भयो। भगवान नारायण अन्तर्ध्यान हुनुभयो। त्यसपछि दक्ष प्रजापति क्रोधित भए, हे नारायण, मलाई छल गर्यौ, यस्तो मेरो चन्द्रमा जस्तो धपक्क बलेकी सुन्दरी परम कोमल सुन्दरी सुपुत्रीलाई यस्तो वृद्धलाई मेरो पुत्री दिन लाग्नुभयो। दिइसके, अब सकिसक्यो कन्यादान, अब उपाय नै छैन। सतीले आँखाबाट बलेन्द अश्रु झर्न लाग्यो। अश्रुको धारा बगिरहेको छ। मेरा बहिनीहरूले सूर्य, चन्द्र, इन्द्र, वरुण, अग्नि लगायत समस्त देवी देवतालाई पतिको रूपमा पाए। म चाहिँ एउटा रोगी वृद्ध सन्यासी, म यस्तो सुकोमल, यति सुन्दर, यति राम्री, आज मेरो पति यस्तो कुरूप, यो मेरो पूर्वजन्मको फल होला, मेरो भाग्य नै यस्तो होला, त्यसैले मैले यो सहनु पर्यो। माता सतीको आँखामा अश्रु बगेको छ। विरहिणी र दक्ष प्रजापति भन्नुहुन्छ, हे पुत्री, तिम्रो कर्म नै त्यस्तो रहेछ, तिमी चिन्ता नल्याऊ, दुःख परेको खण्डमा हामी तिमीलाई सेवा गर्नेछौँ, साथ दिनेछौँ, तिमी अहिलेलाई त्यही पतिसँग यात्रा गर। अब सन्यासी महादेव भन्नुहुन्छ, हे सती, जाऊ, विलम्ब नगरौँ, हाम्रो यात्रा लामो छ, हाम्रो घर जाने बाटो धेरै टाढा छ, म वृद्ध छु, म अशक्त छु, म रोगी छु, त्यसैले जाउँ। जाने क्रममा बिस्तारै हिँडौँ भनेर भगवान शिवजी भन्नुहुन्छ, हे सती, तिमीले कहिले यस्तो दुःख सहेको छैन, कष्ट सहेको छैन, यसरी दोबाटोमा एक्लै हिँडेको छैन। तिम्रो स्वकोमल यति कोमल पाउ छ, काँडाले बिज्दो होला, हिँड्दाखेरि कष्ट होला, अलि बिस्तारै हिँड है। अनि सती भन्नुहुन्छ, हे पतिदेव, हे स्वामी, म त हिँड्न सक्छु, केही छैन, तर हजुर वृद्ध हुनुहुन्छ, हजुर रोगी हुनुहुन्छ, हजुरलाई कष्ट हुन्छ, त्यसैले हजुर पनि बिस्तारै हिँडिबक्सेला भन्दै यात्रा गर्ने क्रममा भगवान शिवजीले कैलाशको छेउमा एउटा झुपडी तयार गर्नुभयो। त्यो झुपडीमा देखाएर, हे सती, हाम्रो घर यही हो, हेर सती, यो झुपडीभित्र जाऊ, म त धेरै थाकेँ, म यहीँ बाहिरै आराम गर्छु, बाहिरै विश्राम गर्छु। सती, तिमी चाहिँ भित्र गएर यसो केही खानेकुराहरू छ भने झिकेर खानु, मलाई त थकाइ लाग्यो, म त यहीँ आराम गर्छु। बिचरा सतीले घर हेरेर आँसु बगाउनुहुन्छ, मेरा बहिनीहरूका कस्तो कस्तो दरबार, मेरो माता पिताको दरबार स्वर्ण चाँदी हिरा मोतीले सजिएको, मेरो धनाढ्य पिताको कुलमा म जन्मेको, यस्तो झुप्रोमा मेरो विवाह भएछ। अब मैले यो विवाह झुप्रो भए पनि, यो छाप्रो भए पनि म यहाँ पस्नुपर्छ भनेर भित्र जाँदा माकुराको जालै जाल, कसिङ्गरै कसिङ्गर, यता हेर छेपारो छ, उता हेर हेरिस नसक्नु फोहोर मैलो छ। यसो हेऱ्यो, सानो झाडु लिएर झाडुले बढाल्दै आँखाभरि आँसु राख्दै, मेरो कस्तो कर्म रहेछ, घर पनि यस्तो भेटियो, पति पनि त्यस्तो भेटियो। अब मैले यो घरलाई सिँगार्नु पर्नेछ, सजाउनु पर्नेछ। मेरा स्वामी निदाउनु भएको छ, कतिखेर जागा गर्ने हो। खानेकुरा हेर्नुहुन्छ, केही भेटिँदैन। दायाँ बायाँ सबैतिर हेर्नुहुन्छ, खानेकुरा केही भेटिँदैन। नभेटेर भोकै बस्नुहुन्छ। सबै कसिङ्गरहरू सफा पार्नुभयो र माता सतीले अत्यन्त त्यो घरलाई सुन्दर बनाउनुभयो। कतिखेर पति जागा हुन्छ, त्यतिखेर पतिको भावना, पतिलाई केही खानेकुरा सोधौँला भनेर आफू पनि पति कहिले जाग्नुहुन्छ भनेर प्रतीक्षारतमा भयो। अहिले पनि जाग्नुहुन्न, भरे पनि जाग्नुहुन्न। कयौँ समय बितिसकेको छ र पति जाग्नुभयो त फेरि भगवान शिवजीले सन्यासी रूप लिनुभएको छ। भन्नुहुन्छ, हे सती, आफू चाहिँ भित्र आनन्दले सुत्यौ, मलाई चाहिँ बाहिरै राख्यौ, मलाई भोजन खान पनि बोलाएनौ, आफू मात्रै खायौ, मलाई एकपटक पनि याद गरेनौ, तिमी त कति निष्ठुरी रहेछौ सती। फेरि सती भन्नुहुन्छ, स्वामी, मैले त भोजन लिएँ, म त आराम गरेँ भित्र बसेर, हजुर धेरै थाक्नु भएको हुनाले हजुरलाई जगाउने आँट आएन, त्यसैले म हजुरलाई के खानेकुरा टक्राउँ भनिबक्स्यो। स्वामी, मैले दायाँ बायाँ खानेकुरा त त्यति भेटिएन, तर पनि म खोजेर ल्याउँछु नि स्वामी, हजुरलाई के खाने इच्छा छ भनिबक्स्यो। भगवान शिवजीले सोच्नुहुन्छ, तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपाना जिनकी हाथ में डोरी। भगवानले सोच्नुहुन्छ, एक त त्यस्तो दरबारमा हुर्केकी सती, त्यसमाथि सधैँ 56 व्यञ्जन भोजन खान पाएका, त्यस्तो सुन्दर दिव्य भव्य सभ्य धाममा बसेर पनि झुप्रोमा बस्न मलाई जुध्यो भनेर कहिले भनेन। खानेकुरा केही नभए पनि म अघाएँ भन्यो, भोकै रहेर पनि सबै कुरा खाएँ भन्यो। यतिसम्म सहन सक्ने सहनशीलता यी सतीमा रहेछ। अब मैले मेरो वास्तविक रूप दिनु पर्यो र मैले मेरो आफ्नो परिचय दिनु पर्यो भनेर सतीलाई भन्नुहुन्छ, हे देवी सती, हाम्रो घर यो होइन, यो घर भट्काइदेऊ, यो घर भट्काइदेऊ सती। सती भन्नुहुन्छ, हे पतिदेव, हे स्वामी, म एउटी नारी, हजुर वृद्ध अवस्था भएको घर पनि भत्काए हामी कहाँ बस्ने? एउटा घर त चाहियो नि, त्यो घरमा पनि हजुरले भत्काउनु भन्नुहुन्छ। सन्यासी भगवान भन्नुहुन्छ, हे देवी, हाम्रो घर यो होइन नि, नपत्याए हेर त भनेर आफ्नै लाताले यसो हिर्काउँदा त्यो छाप्रो भट्किन्छ र कैलाश दरबारको दर्शन दिलाउनुहुन्छ। स्वर्ण चाँदी हिरा मोतीले सुसज्जित भवनको दर्शन दिनुभयो। सती प्रसन्न भयो अनि आफूले आफ्नो रूप परिवर्तन गर्नुभयो। सन्यासी वृद्ध भगवान शिवजीले तत्काल आफ्नो रूप धारण गर्नुभयो। सतीको मनमा प्रसन्न जाग्यो। यस्तो छाप्रो घर भनेको त दरबार पो रहेछ मेरो पतिको, अनि साधारण सन्यासी वृद्ध भनेको त भगवान भोलेनाथ पो रहेछ मेरो पति, त्रिलोकीनाथ पो रहेछ। म कति भाग्यमानी रहेछु। मैले आफूले आफूलाई अभागी सम्झेँ, मेरो फुटेको कर्म भने, कति रोएँ, कति यात्रा गर्दा मनमा अनेक कुराहरू सोचेँ, तर मेरो वास्तविक यो होइन रहेछ। मेरो पतिले त मात्रै परीक्षा लिनुभएको रहेछ। र आजको प्रसङ्गमा शिवसतीको मिलन कथा हजुरहरूले श्रवण गर्नुभयो। स्वस्थानी कथाबाट अब हामी केही चर्चा तारतम बानीको श्रवण गर्नेछौँ। आउनुहोस् भक्त सुन्दर साथजी, एउटा मिठो भजनको आनन्द लियौँ। तत्पश्चात हामी पुनः तारतम बानीको कथा चर्चाको आनन्द लिनेछौँ। बोले सद्गुरु महाराज की
जय।